बाँसको चरी सैसैमा, लाउनु है माया बैसैमा, दुखीको जोबन के जोबन, अड्किन्छ सब थोक पैसैमा। घर छोडी नजाउँ धन छैन, परदेशमा बस्ने मन छैन। सयपत्री फुल चियाउँदैछ, टिपेर सिउरिने कोही छैन। रहरले बाँच्न को पाउँछ यहाँ, हिँड्नु छ भाग्यको आदेशमा। बुढापाका घरदेशमा, सन्तान सबको परदेशमा, सन्तान सबको परदेशमा।
छोरा, तिम्रो ड्युटी सिद्धियो?
ड्युटी सकिएको छैन आमा, एकैछिन ब्रेक टाइम भएर फोन गरेको। 10 मिनेट ब्रेक टाइम छ आमा। बुवा कता हुनुहुन्छ?
तिमीलाई टिका लगाएर मात्रै खाना खाने भनेर तिम्रो बाबाले कुरिरहनु भएको छ।
ल टिका लगाइदिइहाल्नु त।
ए बुढा, छोराको समय धेरै छैन रे, बरु टिका लगाइदिइहालौँ न ल छिटो।
लौ छोरा, देशको परिस्थितिले गर्दा सँगै बसेर दसैँ मनाउन नपाएको पनि वर्षौँ भइसक्यो। अर्को वर्ष सबै कुरा ठिकठाक मिलोस् र परिवार सँगै बसेर दसैँ मनाउन पाउने वातावरण बनोस्। दुर्गा माता सधैँ दाहिने हुन्, मेरो छोरालाई सधैँ राम्रो होस्।
ल बुवा आमा, मेरो ब्रेक टाइम सकियो, म पछि फोन गर्छु नि है।
सायद हामी नेपालीहरूको भाग्यमा यस्तै लेखिएको हुन्छ सानो। छोरालाई टिका लगाउन पाइयो, आनन्द। लौ सानो, साह्रै भोक पनि लाग्यो, खाना पस्क।
ए बुढा, मलाई पनि भोक लागिरहेछ, जाउँ होइन।